कन्सेप्ट भन्थेँ हजुर। ए
एकछिन।
अब प्रणिकासँग मात्र हो। हाई।
यता हेरिदिनु ल एकचोटि।
म बुझ्छु, तर साम्राज्ञीको छेउमा उभिँदाखेरि पनि आनन्द आउँछ, खुसी लाग्छ। एक पोज खिच्ने भइसकेको छैन? Thank you so much, thank you. यो किन भन्दा सबै कलाकारको छेउमा उभिँदाखेरि आनन्द आउँछ, खुसी लाग्छ, गर्व लाग्छ, त्यो आफ्नो ठाउँमा छ। तर साँच्चीकै साम्राज्ञीको छेउमा उभिँदाखेरि अझ बढी खुसी लाग्छ र यो खुसी लाग्ने पल वातावरण सधैँ बन्दै रहोस्, यही शुभकामना र साम्राज्ञीको उज्जवल भविष्यको कामना गर्दै साम्राज्ञीका कुरा मारुनीका बारेमा।
हजुर, thank you दाई, तपाईँले जहिले पनि मलाई कम्फर्टेबल फिल गराउनुहुन्छ कि। ट्रेलर हेर्दाखेरि म आफै पनि एकदमै इमोसनल भएँ, किनकि जब मलाई यो पुनम दिदीले यो स्टोरी सुनाउनु भएको थियो एक हिसाबको डर थियो, किनकि मैले कहिले पनि एक त मलाई सबैजनाले भन्नुहुन्छ like I'm a bold actor, तर बोल्ड डायलग्स थियो कि त्यो सिन, त्यो कन्सेप्ट एकदमै बोल्ड थियो, त्यसले गर्दा मलाई डर लागेको थियो कि म यो गर्नु सक्छु। सो सोच्न टाइम लागिरहेको थियो मलाई, किन गर्नु मन छ। मैले त्यो स्क्रिप्ट सुन्ने बित्तिकै मामुलाई सुनाएँ, मेरो भाइलाई सुनाएँ, मामालाई सुनाएँ, साथीहरूलाई सुनाएँ, सबैजनालाई सुनाएँ। तर मामुले पनि सुन्ने बित्तिकै गर छोरी, यस्तो स्ट्रङ रोल छ, तैँले कहिले गरेको छैनस् यस्तो कन्सेप्टको, तँलाई फर्स्ट टाइम आएको। सो त्यसपछि मलाई थाहा छ तर राम्रो पनि छ, तर म गर्न सक्छु कि सक्दिनँ। त्यसपछि फेरि मैले पुनम दिदीलाई भेटेँ, नवल दाईलाई भेटेँ। नवल दाईले मलाई यस्तो इजिली र यस्तो कम्फर्टेबल फिल गराउनु भयो। अनि त्यसपछि ल हुन्छ म गर्छु यो मुभी भनेर यस्तो एक्साइटेड भएको थिएँ म। अनि जब सिन्सहरू जाँदै गयो, गर्दै गयो हामी, एक हिसाबको त्यो डर लाग्ने, ला दाई यस्तो गाह्रो सिन छ, I don't know म यो गर्नु सक्छु कि सक्दिनँ, के गर्ने दाई भने दाइले नआत्तिनु नानु, तिमी डरायो भने त झन् हामी के गर्ने त हुन्न, अनि त्यस्तो त हुन्न नि, तिमीले सक्छौ, तिमीले सक्छौ भनेर हाम्रो फर्स्ट नै तिमी थियौ, तिमीलाई नै राख्ने हो भनेर गरेको। अनि उहाँले मलाई एउटा हौसला दिनुभयो। अनि पुनम दी पनि त्यत्तिकै सपोर्टिभ। अनि त्यसपछि ल भनेर गर्दै जाँदाखेरि यस्तो इमोसनल फिलिङ थियो कि through out the scene, even हाम्रो क्लाइम्याक्सको बेला पनि यस्तो इमोसनल सिन थियो कि त्यो रुने सिन्सहरू होस् कि जे गर्दाखेरि पनि त्यो मनले नै आएको हो कि त्यो। अनि एकदमै कम्फर्टेबल भएको थियो। त्यसले गर्दा I'm really glad मैले नवल दाईसँग फेरि काम गर्न पाएँ। नवल दाईले भन्नुभएको थियो मङ्गलममा हाम्रो फर्स्ट टाइम सँगै काम गर्नु पाएको थियो हामीले, अनि फेरि काम गर्नु पायो, एकदमै खुसी लाग्छ। फेरि यसै अझै एकचोटि अझै राम्रो मुभीमा, कन्सेप्टमा, तपाईँको मुभीमा फेरि काम गर्नु पाओस्। अनि पुनम दी जस्तो राम्रो डिरेक्टर पाएँ मैले, ए प्रड्युसर या डिरेक्टर पनि प्रड्युसर पनि बाई the way, उहाँको पनि धेरै हात छ। अनि उहाँसँग पनि काम गर्नु पायो, एकदमै खुसी लाग्यो। I don't think so like यो मुभी सकेपछि कतिजनाहरू हामीहरू आफ्नो आफ्नो बाटो लाग्छौँ, अब बिजी छ लाइफ हुन, भेटौँला भन्दाखेरि पनि भेट्नु टाइम हुँदैन कि मिल्दैन। तर I don't think so Punam दी र मेरो त्यस्तो कहिले हुनेवाला छ। जहिले पनि हाम्रो त्यो एउटा स्ट्रङ बन्ड रहन्छ भन्ने त्यो थाहा छ कि उहाँले मलाई त्यसरी मलाई आफ्नै छोरी जस्तो फिल गर्नुभएको छ। अनि त्यसपछि पुष्पसँग त साँच्ची मलाई काम गर्दाखेरि एकदमै खुसी लाग्यो, किनकि he is very good at acting. अनि मलाई त्यो अनकम्फर्टेबल फिल हुँदै भएन। अनि रेबिका, कङ्ग्रेचुलेसन्स, आज तिम्रो पनि प्रेस मिट भएको थियो, कङ्ग्रेचुलेसन्स। जोस ट्रेलर हेर्दाखेरि फेरि त्यो जे जे हाम्रो इमोसनल थ्रु आउट the मुभीको सुटमा जे भएको थियो आज ट्रेलर हेर्दा त्यही फिल भयो। एकदमै एकछिन आँसु आउला आउला जस्तो भएको, अनि फेरि कन्ट्रोल गरेँ आफूलाई। रेबिकालाई हेर्थेँ, रेबिका त गरेर रुन थालिसकेको थियो। जस्तै हो, I hope हुन राम्रै मिहिनेत गरेर कन्सेप्ट पनि एकदमै राम्रो छ। हाम्रो दुइटै सङ एकदमै मन पराइदिनु भएको छ अडियन्सले। जम्न माया जम्लाई पनि त्यति नै माया दिनुभएको छ। र हाम्रो सेकेन्ड सङ सक्दिनँ म बाँच्न तिमी बिना, त्यो पनि त्यत्तिकै माया दिनुभएको छ। I hope ट्रेलर पनि त्यसरी नै मन पराउनुहुन्छ हाम्रो अडियन्सले। Thank you.
Thank you Samrajni.
जस्तो तपाईँले अगाडि भन्नुभयो, पुनम दिदीसँग चाहिँ मेरो पारिवारिक सम्बन्धै जस्तो भइसक्यो भन्नुभयो।
हजुर,
तपाईँले अघिल्ला चलचित्रका डिरेक्टर प्रोड्युसरहरूलाई पनि लगभग त्यस्तै सम्बोधन गर्नुहुन्थ्यो, रिलिज पछाडि चाहिँ सम्बन्ध त्यति धेरै राम्रो छ भन्ने सुनिएन। पुनम
त्यही त मैले त्यही त भनेको थिएँ नि, जस्तो अब हामीले भन्छौँ कि एउटा उहाँसँग काम गर्दा एउटा सम्बन्ध राम्रो भयो, तर मुभी सकेपछि सबैजना आफ्नो ध्यानमा धुनमा काममा लाग्नुहुन्छ, म पनि आफ्नो काममा लाग्छु। सो त्यसलाई मेन्टेन गर्न अलिक गाह्रो हुन्छ, किनकि हामीले त त्यो कसैसँग त मेरो ए भनेर कुनै झगडा त परेको छैन नि, तर उहाँसँग चाहिँ अलि बढी अलि अझै राम्रो सम्बन्ध बनाएको छ, त्यति मात्र हो।
Thank you.
साम्राज्ञीले त आफ्नो बारेमा भनिसकिन्, हाम्रो एउटा सम्बन्धको बारेमा। सम्बन्ध सधैँ।